Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज चाहिँ म चाहिँ दोबेलातर्फ यसो लखर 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 जाँदैछु। विशेष चाहिँ त्यहाँ चाहिँ हरिदाईहरूकोमा चाहिँ सेउली गाड्ने दिन अरे, अनि ट्याक्क अन्तिम फागु यसो मनाइदिनु त भनेर गएको है। जाँदैछु है। अब साथीहरू अगाडि गयो, मेरो सानो काम थियो र एकछिन लेट भयो। सो जाँदैछु अहिले म ठ्याक्कै पञ्चमी आइपुग्न आँटेँ। यति नै खेतीयोग्य जमिन हो है, धान चाहिँ बवाल फल्छ यहाँ, देख्न सक्नुहुन्छ। दाइ पनि खेती गर्दै हुनुहुँदो रहेछ होइन। यहाँनिर चाहिँ अलिकति है यो भएछ यार, रोड यो नयाँ खनेको है, यस्तै हो, पक्कै झरेछ नि त माथि। हजुर मान्छेले यार काम धमाधम है। पञ्चमी भन्छ यहाँ चाहिँ पहिला बजार लाग्थ्यो, अहिले चाहिँ यो लाखे जात्रामा मात्रै लाग्छ यहाँ चाहिँ बजार। पुरै मान्छेले काम गरेर धमाधम छ। राईको चाहिँ होइन त्यही हो पारा, पुरा फागु नाचो यस्तै छ, के गर्ने अब। खेती कामहरू है, डाँडा गाउँ दामी देखिरहेछ यार। ओके साथीहरू, म अब चाहिँ पुग्न आँटेँ। लखर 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 11 नम्बरको गियर दबाएर फुल एक्सर्साइज भइरहेछ यार। ल हामी आइसक्यौँ है, दाईहरू चाहिँ अगाडि आइसक्नु भएछ। यहाँ चाहिँ यस्तो छ माहौल, नाच्न स्टार्टिङ। दामी दामी बुनुहरू हुनुहुन्छ, भाइहरू गजब छ त। त्यो डोरपालीको नाच है हजुरहरू। सर्लक्क ग्याङहरू हाम्रो यता छ, यता आइसकेछ कि मित्र ढोल कुट्दैछ, कोही नाच्दै रहेछ। ए हे त्यो डोरपालीको डान्स प्लस बसुङ्गेको पनि छ यहाँ चाहिँ, रिमिक्स भर्जन यसै चलिरहेछ हरिदाईकोमा है। अब चिनिँदैन नौलो मान्छेहरू होइन, यो हरिदाईको दाजुभाइहरू रहेछ यो चाहिँ। अब यसोतिर नौ के चलिरहेछ।
फेरि गइहाल्यो।
ल नमस्कार है हजुरहरू।
नमस्कार हजुर।
त हुनुहुन्छ हाम्रो दाई हरि चामलिङ, आदरणीय दाजु।
के छ?
ठिक छ, एकदम फिट एन्ड फाइन छ दाजु।
हरि चामलिङको घरमा आइपुगेको छ, welcome छ मेरो भाइ।
हस् धन्यवाद हजुरलाई मेरो आदरणीय दाजु। क्षमा म गरिदिन्छु।
ए ल ल ल ल, ठुलो भाइ होइन, ल अचम्मै भने को रहेछ भन्छु, होइन को रहेछ भन्छु भने चिन्नै सकिनँ।
हस् हस् हजुर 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 हजुर।
ल
हामी रेडी गर्छौँ।
ए आमौ,
तल ऊ बाजेले भनेको कुखुरा खोरमा जानुहुन्छ अरे के?
यहाँ मैले टपरी पहिलोचोटि बनाएको छु किन बाजेले कुखुरा यहाँ अहिले भरे अहिले भरे।
फोन त जानु नि एकचोटि।
कुखुरा त अहिले पक्रिउँला नि। अनि यहाँ अब तपाईँहरूले अगाडिबाट आएर भन्नुपर्ने हो क्या यो चाहिँ।
खोइ अब ऊ भएको दाजुभाइले सबै जान्नुपर्ने कुरो रक्सी खाएर चाहिँ।
गाँठै र के के भन्नुहुन्छ अहिले आएर। अनि यो टेन्सन हरिबिजोग भनेको चाहिँ यही रहेछ क्या।
तपाईँकै बिजोग त भयो त।
हरिबिजोग चाहिँ यही रहेछ क्या। तर फेरि मलाई त्यस्तो नसोच्नुहोस्, किनभनेदेखि म सिद्ध्याउँछु, किनभने यो हाम्रो कुल पितृ अनि अर्को कुरा त उधौली उभौली भन्ने कुराहरू छँदैछ होइन, राम्रै तरिकाले मनाउने हो। अब म फेरि टिको पनि कसैले नलगाइदिने, अनि अर्को कुरा त मैले कसैलाई टिको पनि लगाइदिनँ, त्यस्तो मान्छे भएको कारणले गर्दाखेरि राम्रो तरिकाले मनाउन।
रहेछ। म अलिकति जान्छु। ल भित्रको केही छ हल्लीचल्ली। यता हाम्रो के हुँदैछ, यता चाहिँ हाम्रो कुखुरा एकदम व्यस्त हुनुहुँदो रहेछ।
भोलि नि भयो साथीले अनि जानु पर्यो
घरतिर जानु।
ए जुबिन नमाको अहिले भर्खर चिन्दैछु म।
ए हो र,
ल को भ्लगर आइज भन्दै थियो, भ्लगर
लडेको लडेको लडेको
आइज भन्दै थियो।
लडेको
चारी वापा
जारी आपा।
चारी वापा
ए हजुर हजुर,
साकेला भाले।
साकेला भाले है, चारी वापा भनेपछि साकेला भाले। यसो बाहिरतिर जाउँ। अनि यहाँको माहौल चाहिँ यो छ है। यो चाहिँ सिडी टिप्न पर्यो। ल्याउनु। यहाँ हाम्रो बोसले बोलाउनु हो, भन्नुहोस्। के छ, गोर्खे बुढा आएन? आएन है। अनि जान्छु भनेर मलाई फोन गरेको गरेको थियो त हौ। यो चाहिँ साथीहरू धेरै बेसी पर्छ हाम्रो भन्दा है। टक्क दृश्यहरू देख्न सक्नुहुन्छ। अब जिरे खोर्सानी यस्तो मजाले फलिसकेको छ नि यहाँ होइन, बाफ्रे। ल जिरे खोर्सानी हरि चामलिङ दाईकोमा, आदरणीय दाईकोमा लटरम्मै फल्याएको छ साथीहरू, ठाउँ ठाउँको होइन। त्यस्तै पनि मजाको छ नि त हौ। कुखुराहरू पनि रहेछ त, खोरहरू सरर भाले खतरा रहेछ त हौ। केराहरू है, यस्तै हो। केरा माहौल चाहिँ यस्तो देख्न सक्नुहुन्छ है, सडकसँगले मान्छे आउने जाने पस्ने खाने कार्यक्रम तीव्र रूपमा छ। के छ तेरो
ए ठिक छ भाइ।
परिचय दिउँ न त एकचोटि, परिचय दिउँ त।
हिरोलाल बर्देवा होइन,
अह अह
बासिन्दार मेरो बालाथुङ, अहिले यहाँ त्यो बेला झरिया छु।
अह
नमस्कार।
नमस्ते छ, नमस्ते छ दाजु। के यसो तुङ्सा पैसा लिनु पऱ्यो नि त हौ ज्यानले।
गिलास त राम्रै तान्छौ के अघि? के छ? गिलास त रक्सी त राम्रै तान्छौ के अरे? अनि ऊ बिहा गरेको छैन?
गरेर पनि उहिले भइसकेको
ए बस्नु न, गएर खाने त राखेन त एकछिन होइन। उयो के अरे जगत दाईको छोरा रहेछ, म त छक्क परेँ।
बोजू एकचोटि
ए हुन्छ
र भतिजोले जे होस् झाडु लाउने काम राम्ररी गर्दो रहेछ।
ल, बोलाउनु पर्छ है।
झाडु एक नम्बर लगाएछ यार केटोको।
मामालाई जाएर एक कटकटी हानिदिनु त।
एकछिन ल, उहाँ दिनु चाहिँ दिनु, तर एकछिन रुक्न न।
हो त भति नेमार पो त फेरि नेमार। ए टक्क टक्क भति
भतिजोले दामी वापाको सुप बनाउँदैछ केटोले, यसो सिम्लिरहेछ यार। सिक्युरिटीहरू पनि झुन्डाएको रहेछ यार। यो चाहिँ अब टक्क खानुपर्ने हुन्छ हामीले। टिमहरू यता छ। भतिज, अनि यो के अर्को आइटम चाहिँ के हो यो यार? यो ल आमा, आज त के हो ढलान हानिदिने विचार गरिस् के हो? ल लोकल भालेको है ट्याक्क। ल आज बबाल हुने होला जस्तो छ यार। एउटा उत्रिसक्यो।
अब छोरी यसो गरौँ, अब हतारिनलाई यो रेडी भएकै छ, बसाउँदै गरौँ, त्यो पाक्दै गर्छ, त्यो बिस्तारै खाँदै जाउँ
बाबालाई ननस बाबै र
र भनेर। ए नाति कता सब्जी लगाएर
हाम्रो टिम चाहिँ अब टक्क हामी चाहिँ चियापान गर्दैछौँ है। के गर्नु यार, यस्तै हो।
कता नि हो
छोरी घाँटी सुक्यो हौ, अलिकति पानी चाहिँ खानु पाए हुन्थ्यो।
पुग्ने चाहिँ अब फेरि
ल अब यहाँ चाहिँ खाना दिने क्रम छ। यहाँ हाम्रो छोरी र भतिज छ है। अब यहाँ अरू टाढो टाढो रहेछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ खाना दिनु आँट्नु भएको छ। अब हामी चाहिँ एकछिन बाहिर जान्छौँ है। बाहिरको हलिचली के छ, बाहिरको माहौल के छ एकचोटि बुझ्ने जमर्को गर्दैछौँ हामी।
आज दिमाग खुस्किरहेको हो कि बिहानदेखिको
अब बाहिरको माहौल चाहिँ यस्तो छ।
भान्जा
आराख हजुर।
हजुर, यहाँ पनि हुनुहुन्छ।
ल ठिक छ, आउने बित्तिकै नाच्ने क्रम तीव्र। आहा, यो चाहिँ यस्तै छ। यो अहिले जो नाच्नुभयो कुन सिली भन्नुभयो?
लुङकाता
नुङकाचा, नुङकाचा सिली, नुङकाचा, नुइ पनि भन्छ,
के भन्नुभयो? नुङ कचुवा, नुङ काचा। हजुर हजुर हजुर, हस्
काठोपा पनि भन्छ यसलाई।
हजुर हजुर।
तर यो हाम्रो भाषाबाट, क्षेत्रीय भाषाबाट भन्छ यसले बाँदर सिली।
ए बाँदर सिली।
अहिले त आयो नि। धन्यवाद।
हस् हस्।
तपाईँ घर चाहिँ कहाँ ए बस्नु यो सिली आउँदैन त्यता, ल्याउँदैन।
यो मेरो बुवासुङ हो। अलिक ल्याउँदैन पा।
अहिले मैले देब्रो दाइले नाच्थेँ त्यहाँ छँदैछ होइन।
ए हजुर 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 हजुर, हस् हस्। हजुरको शुभ नाम?
मेरो हिमबहादुर राई,
हिमबहादुर राई। कहाँदेखि?
दुम्लीदेखि।
दुम्लीदेखि है। हजुर ल, हस्, धेरै धेरै धन्यवाद।
हजुर हस् हस्।
हस्। हरू गर्नुहुन्छ प्रायः?
म यो सिली भनेको अब जस्तै चारी सिली, हजुर चारी सिली धेरै लामो हुन्छ र म नाच्दिनँ।
हजुर। ए हो,
म अलिक बुढो भए सक्दिनँ कि।
हजुर हजुर।
अब त्यता जुन हामीले जङ्गल फाँडेदेखिको लिएर माथि धान राख्नेसम्म हुन्छ, लामो छ त्यो। अहिले मैले नाचेको चाहिँ अब नुइसिली भन्छ यसलाई। हजुर। अनि पारे बाँदर सिली, पारे सिलीहरू, नाइमा सिली, यस्तै काप्चा सिलीहरू।
नुङसिली अर्थात् बाँदरे, बाँदर सिली। अह, जमानामा निकै नाच्नुभयो।
अनि जब मेरो खुट्टाले भक्लाउँदैन र।
ए हजुर है।
हजुर। अनि यो जुन हामीले
तर सिली चाहिँ प्रायः जसो सबै नै आउँछ तपाईँलाई।
भन्छौँ सत्यमी सिलीहरू।
हजुर।
हजुर। अनि यो
उहाँ चाहिँ हाम्रो नछुङ हुनुहुन्छ।
रात पऱ्यो
यहाँ भान्सा गर भन्छ, जाउँ कि कुरो नगर्न, भित्र पसिँदैछ कि भान्साको पनि टाइम दिउँ न, भान्सालाई पनि आपत हुन्छ नि त।
लु भात खाऊ, लु खाने खाने। कस्तो मन्दिर यहाँ त
हजुर, तयार गर्दैछ भान्सा।
सबैजनालाई हतारिसके टिमहरू।
ल हात्ती यता बस्नु, हात्ती यता, उता हात्ती, उता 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 पर। ल छिटो गर,
ल म चाहिँ यता आउँदैछु है, के भइँदैछ, खानासाना खाने क्रमहरू पनि भइरहेछ। यस्तै छ, मामा आउँदै हुनुहुन्छ। यसो कुकमा यस्तै हो। हाम्रो हरि दाई, हाम्रो दाई यता हुनुहुँदो रहेछ। दाई के खाना खानुभयो?
अँ
अब टिमले पुरै खाना दिइरहेछ है राम्रोसँगले।
ए हो, यहाँ हाम्रो असे सापहरू हुनुहुन्छ।
ए उता हाम्रो सरहरू पनि हुँदो रहेछ। ल
यहाँ हाम्रो हल्ला साप, यता मेरो आदरणीय मामा होइन, हाम्रो घरमा स्वागत छ।
एकदम एकदम उहाँहरूलाई स्वागत छ है हाम्रो यो चाहिने पर्व। एकदमै घरभन्दा पनि हाम्रो विशेष पर्वमा हाम्रो यो साकेला उँभौलीको अवसरमा त्यही हो।
त्यही त यो होइन युट्युबर भाइ हो कि, त्यो भएकोले गर्दाखेरि।
अनि त्यस्तो छ।
अब भाइ हामी जान्छौँ,
ए ए हजुर,
ए हजुर,
भोलि कतिखेर हुन्छ हामी त्यहाँ सल्लाह विचार गरेर आउँछौँ है।
ठिक छ, त्यही हो। यतादेखि चाहिँ ए लड्छ है नानी कि बाबु हो तिमी? यतादेखि चाहिँ लड्छ क्या तिमी, आऊ यता आऊ, तिम्रो यो अड्किरहेछ क्या, यता देऊ त, यता त्यो पक्र त। यहाँदेखि चाहिँ खाना सर्भिस हुँदैछ है। सर अहिले को गर्दै खटिराख्नु भएको छ उहाँहरू। त्यही
ठिकै छ, ढिलो छैन, हामी अलिक अमिला भएर।
छ।
ए हजुर,
खाना बिकेन।
बिक छ, अरू यताको पाहुनाहरू बस्नु भएको छैन, हामी उताको मात्रै बस्दैछौँ। यो बिक छ सबै।
ए हजुर, ऊ बाजे नि, हजुर बाजे पर्नु हो।
भान्जा ढोल बजाउँदा
ए हजुर हजुर, भनेपछि त बाजे नै भन्नु पर्ने रहेछ। बाजे हजुर हजुर
चारो चेप्नु भयो।
हजुर हजुर
हो कि हामी चाहिँ कहाँ जाने हौ?
चिरी डाँडासम्म सँगै जानुपर्छ अनि उँधो हुनुपर्छ।
हामी चाहिँ कहाँ जाने हौ?
ए
हो र
अनि त्यही त, अनि सँगसँगै जाउँ भन्ने कुरा हो।
चिरी डाँडासम्म चाहिँ सँगसँगै
पर्खापर्खी गरेर अब यसै रात गयो उसै रात पर्यो।
लु खाना ऊ तरकारी पाक।
अब चाहिँ रात परिसक्यो है, यस्तै हो। चाहिँ हामी घरतिर लाग्ने काम हुन्छ। यसपालिको त्यही नै भयो।
के भन्नुभयो मैले बुझ्दै बुझिनँ। त्यो अङ्ग्रेजीमा नबोल्नु न, नेपालीमा बोल्नु त। अब छेत्री गाउँ ल सोही ढोले सोही भन्ने चाहिँ आउँछ है फेरि मलाई।
अब कुरा सुन, होइन अलिकति कुरा बुझे हरि। कोपाले
दिनु दिनु गयो, गजब छ गजब।
हरिचाम्लिङ खतरा आउनु पर्यो क्या, हरिचाम्लिङहरू खतरा आउनु पर्यो, भान्जीहरू पनि खतरा आउनु पर्यो।
दिनु दिनु आइरहेछ, दामी आउँछ। गजब।
राई मतवालीको आँखा किन चिम्रो हुन्छ भनेर भन्दाखेरि राई मतवालीको नौरानको जन्मेपछि नौरानको दिनमा नै रक्सी चुहाइदिन्छ, मुख बिगार्न थालेर आँखा चिम्रो चिम्रो, मुख बिग्रिँदा बिग्रिँदा आँखा चिम्रो हुन्छ। छेत्री बाहुनको जन्मेर नौरान गर्दाखेरि पञ्चामृत चुहाइदिन्छ, आजै पाइन्छ कि भनेर चाहिँ मिठो लागेर चाहिँ ठुल्ठुलो आँखा बनाउँछ, त्यही भएर चाहिँ आँखा ठुलो हुन्छ भनेर चाहिँ अब निकालेको छ। त्यसै गरी मैले अर्को प्रसङ्ग जोड्नु खोजेको, पूर्ण रूपमा चाहिँ मान्छेको स्वरूप लिने भनेको राई मतवाली या त मङ्गोलहरू हो। आर्यहरू मान्छे बन्दा बन्दै मान्छे बन्न बाँकी रहेको, मेट्टिन दारी जुङ्गाहरू रौँहरू मेट्टिन मेट्टिन कम हुँदा हुँदै मान्छे भइगयो। पूर्ण चाहिँ मङ्गोलहरू हो र रौँहरू मङ्गोलहरूमा कम्ती आउँछ। छोरा मान्छेको अलिअलि दारी आउनुपर्छ भनेर त्यति स्वाभाविक हो, तर छेत्री बाहुनको जिउदेखि लिएर नारीदेखि लिएर खुट्टादेखि केही केही चाहिँ रौँहरू बढी नै हुन्छ।
उता छातीतिर
दारीमा हेरौँ राईहरूको भन्दा, राई मङ्गोलको भन्दा, मतवालीको भन्दा बढी हुन्छ।
के भयो समस्या चाहिँ के भएको?
खाना खाएर दिउँसो त हामी
धामीहरू कस्तो आउँदैन हौ,
बेलैमा आइपुग्छौँ।
त्यही त, अब धामीहरू पनि साथीहरू छैन।
होइन
अब मनमा झन् कुरा कुरा अब नछुम भन्दा पनि लिएर आउनु पर्यो नि त।
हो कि हो कि तिमीहरू त यहाँ
हामीले कराउँदै कराउँदै हामी त हामी छँदैछौँ त, अनि हाम्रै घर हो, हामी गरिहाल्छौँ, टेन्सन नगर्नु।
हुँदैन हुँदैन आउँछ के अरे धामीहरू मजाले आइहाल्नुहुन्छ। त्यही त,
त्यही त, झोले ताले कराउने उफ्रिने हो हल्ला गर्दै आउने मान्छे चाहियो त्यो।
त्यस्तो तपाईँहरूले यो मलाई नसिकाउँदाखेरि हुन्छ, तपाईँहरू नजाँदै गर्दाखेरि पनि धामीहरू आउँछ।
त्यही त दाजु।
दाइ समग्रमा कस्तो लाग्यो त आजको तपाईँहरूको यसो?
अनि मेरो एकदमै मेरो खोलापाछाहरूको यसपालिको मेरो यो कार्यक्रम छ। म एकदमै सबै सबै दाजुभाइहरू, सबै सबै साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
अच्छा, के उहाँहरू जाँदै हुनुहुन्छ उता, उता जाँदै हुनुहुन्छ?
अर्को कुरा चाहिने तपाईँको यो के भन्छ दाजुभाइहरू आउनुहुन्छ र यहाँ नछुङ नआउने भन्ने कुरा अहिले जुन चलिरहेको छ नि, नछुङ नआइकन त यहाँनिर त चल्दा त चल्दैन। अब के भन्ने,
के भन्न चाहनुहुन्छ त नथुङलाई एकचोटि?
नचुङलाई मेरो सोलोर छ, नचुङहरू नआइकन मेरो घरको कार्य के भन्छ ऊ हुँदैन, सक्सेस हुँदैन होइन।
सक्सेस हुँदैन, सफल हुँदैन, सफल हुँदैन।
त्यो सक्सेस बनाउनको लागि पनि उहाँहरू आउनुहुन्छ। एकदम एकदमै एकदमै यहाँनिर यत्रो यत्रो दाजुभाइहरू हुनुहुन्छ, यहाँ परतिर पनि दाजुभाइहरू हुनुहुन्छ, यता सबैजना हुनुहुन्छ नि।
अच्छा अच्छा,
अब यो चाहिँ
आउँदैछ आउँदैछ।
राम्रै तरिकाले हेर्ने हो, राम्रै तरिकाले बोल्ने पनि हो। मैले बोले पनि अब धेरै बोले होला, माफ पाऊँ है।
है दे केटा दे.
डाँडा लेखेको अरे।
डाँडा चाहिँ फेरि चिउडाँडा चाहिँ
तर दोर्पा चाहिँ दोर्पा हाम्रो भन्नुहुँदा हामी अनि तपाईँहरूको ग्वासुङ ग्वालुङहरू पनि, हजुर ग्वासुङ ग्वालुङहरू पनि चामलिङ भाषादेखि
तर दोर्पा हो, गुड दोर्पा भन्छ।
ओ दाइ बस्नु त्यहाँ,
रहिआएको नामहरू हो, होइन मामा? हो, चामलिङ भाषादेखि रहिआएको नामहरू हो।
चिउ डाँडा पनि चाउरी भाषाबाट गरेको।
हजुर होइन नि, चिउडाँडा त।
भन्दाखेरि मेरो मामाहरू आउनु भएको छ, मेरो भाइहरू आउनु भएको छ।
कुरा गर्नु नि त नि एकछिन।
म मजाले नै म अहिले पनि दिन सक्छु। के अरे मेरो भाइहरूको कारणले म एकदम राम्रो छ, खुसी छु बहुत।
बुढा भेट भाइ हो, खुसी हुनुहुन्छ? ओके ल,
मेरो भाइहरू के आराखा खाने, आराखा खाने।
सब खुसी नआउँछ।